कृष्ण भजन गाइरहनु होला, पटक पटक पाइँदैन यो चोला। कृष्ण नाम गाइरहनु होला, पटक पटक पाइँदैन यो चोला। भगवानको नाम जप्ने हो जहिले नि, कृष्ण नाम जप्ने हो जहिले नि, दुःख कष्ट आउँदैन कहिले नि, दुःख कष्ट आउँदैन कहिले नै। कमाएको पाप धर्म लाने हो, कमाएको पाप धर्म लाने हो, खाली आइयो खाली हात जाने हो, खाली आइयो खाली हात जाने हो। कृष्ण तिम्रो नामै छ प्यारो, कृष्ण तिम्रो नामै छ प्यारो, तिम्रो नाम जप्यो कि उज्यालो, तिम्रो नाम जप्यो कि उज्यालो। साँच्चै भगवान कृष्णको यो पवित्र देवस्थलबाट जीवन दर्शन 2 युट्युब च्यानल परिवारको तर्फबाट यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्दछौँ। जीवन दर्शन 2 युट्युब च्यानल परिवारलाई जसरी यहाँहरूले माया, ममता र हौसला प्रदान गरिरहनु भएको छ, त्यो हौसलाप्रति पनि हामी अत्यन्तै प्रसन्न रहेका छौँ। र आज हामी काठमाडौँको बुढानीलकण्ठमा अवस्थित भगवान श्रीकृष्णको यो पवित्र पुण्य भूमिमा उपस्थित भएका छौँ, यो पुण्य क्षेत्रमा उपस्थित भएका छौँ। किनभने यो इस्कोन सन्ध्याकालीन समय, भगवानको यो आरतीको समयमा हामी भगवानको यो स्थलमा आउने सुवर्ण अवसर प्राप्त गऱ्यौँ। साँच्चै भगवान कृष्णको वर्णन हामीले वेदमा, शास्त्रमा र पुराणमा मात्र गरेर सम्भव छैन। भगवान कृष्ण भनेको साँच्चै एउटा सङ्घर्षको प्रतिमूर्ति हो। जन्मेदेखि मृत्यु पर्यन्त जीवन सङ्घर्ष हो भन्ने पाठ सिकाउनुहुने यस्ता परम भगवान कृष्णको चरणमा आउन पाउनु, भगवान कृष्णको नाम जप्न पाउनु, भगवान कृष्णलाई सम्झन पाउनु हाम्रो लागि सबैभन्दा अहोभाग्यकै कुरा हो। र यस्तो पवित्र पावन देवस्थलमा हामी उपस्थित भएका छौँ र यो इस्कोन मन्दिरबाट जीवन दर्शन 2 परिवार यहाँहरूलाई स्मरण गरिरहेका छौँ। श्रीकृष्ण कुशलम भवति भवतम दाता प्रलाम च पोदियम निर्विघ्नं खलु पापनाशन करी लक्ष्मी सदा तिष्ठताम। साँच्चै कृष्णको नाम जसले जिब्रोबाट, मनबाट, आत्माबाट जसले जपिरहनेछन् ती मनुष्यहरू मोक्ष अवश्य पनि प्राप्त हुनेछन्। भगवान कृष्णको नाम जपेर 1600 गोपिनीहरू मोक्ष भएका प्रसङ्गहरू छन्। यति मात्र होइन, भगवान कृष्णले पुतना जस्तै राक्षसीलाई पनि ढाई आमाको गति दिएर मोक्ष पारेको प्रसङ्गहरू छन्। जीवनभर जन्मेर गर्भवासदेखि, जब गर्भवासदेखि जीवन जति भगवान कृष्णले जिउनुभयो त्यो जीवन उहाँको अथक सङ्घर्षमा रह्यो। र साँच्चै हामीलाई पनि भगवान कृष्णको जीवनले एउटा दर्शन सिकाउने गर्दछन्। साँच्चै जीवन सङ्घर्ष हो, हारेर हामी कहिल्यै अघि बढ्न सक्दैनौँ, हारसँगै जित निश्चित छ भन्ने बुझ्नु नै जीवनको सबैभन्दा महत्त्वपूर्ण आधारशिला हो। यो सन्देश भगवान कृष्णले दिनुभएको छ। र आज हामी यो भगवानको यो सायुज्य स्थानमा आएका छौँ। प्राकृतिक परिवेश अत्यन्तै सुन्दर छ। सन्ध्याकालीन समय बुढानीलकण्ठ भगवानको यो आसपास र यहाँको परिवेश हेर्दा मन आनन्दित हुन्छ, मन प्रफुल्लित हुन्छ। मनभन्दा ठुलो खुसी, मनले लिने आनन्दभन्दा ठुलो अरू यो संसारमा केही हुन सक्दैन। त्यसैले अन्तिममा देवकोटाले पनि भनेका छन्, आखिर श्रीकृष्णै रहेछ एक, न भक्ति भो न ज्ञान भो विवेक। आखिर श्रीकृष्णै रहेछन् एक, न भक्ति न ज्ञान न भो विवेक। साँच्चै हामीमा पनि यी तीन चिजहरू भएनन् भने जीवन बुझ्न सक्दैनौँ, जगतलाई अध्ययन गर्न सकिन्न। साँच्चै भक्ति भएन भने ज्ञान हुँदैन, ज्ञान भएन भने विवेक हुँदैन। त्यसकारण भक्तिको एउटा भक्ति, भगवानप्रतिको भक्ति बढाउँदै जाँदा मात्र हामीलाई सच्चा ज्ञान प्राप्ति हुन्छ। र त्यो ज्ञानको विस्तारित स्वरूप नै के हो त भन्दा भक्ति, ज्ञान अनि वैराग्य हो। वैराग्यको अर्थ रागबाट हामी टाढा रहनु हो। रागको अर्थ लोभ, मोह, मद, मात्सर्य जस्ता चिजहरूबाट हामीले आफूलाई पन्साउनु हो या हामीले आफूलाई समायोजित नगरी हामीलाई छुट्टै संसारमा अवलम्बित गर्न सक्नु नै वैराग्य हो। देखावटी वैराग्य धेरै छन् यो समाजमा, तर आत्मिक वैराग्यभन्दा ठुलो देखावटी वैराग्य कहिले हुँदैन। त्यसकारण आत्माको बोध गर्नु, आत्मालाई चिन्नु, जीवन र जगत के हो भनेर विश्लेषण गर्न सक्नु र मानव जीवनको बारेमा हामी किन जन्मियौँ, हाम्रो जन्म के हो, मरण के हो, हाम्रा कर्महरू के हुन् भनेर बुझ्नु चाहिँ साँच्चै के हो त भन्दा त्यो चाहिँ वैराग्य हो। बुझाइ सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
गीतामा जति भगवान कृष्णले अर्जुनलाई दिव्य ज्ञान दिनुभएको छ, साँच्चै यो हाम्रो जीवनमा पनि बहुत महत्त्वपूर्ण हुनेछ। त्यसकारण भगवान कृष्णले सिकाउनुभएका, भगवान कृष्णले बताउनुभएका यो जीवनगत दृष्टिहरूलाई, यो जीवनगत परिदृश्यहरूलाई सम्झँदा हामी आफै आह्लादित बन्नेछौँ। साँच्चै जीवन भगवान कृष्णबाट पनि धेरै कुरा सिक्नुपर्छ र यो पावन देवस्थलमा हामी उपस्थित भएका छौँ। मन आह्लादित हुन्छ, मन प्रसन्न रहन्छ। जब भगवानको चरणमा आउने बित्तिकै हामीभित्र भएका कुण्ठाहरू सकिएर जान्छन्, लोभ हटेर जानेछ, मोह हटेर जानेछ अनि मद मात्सर्य पनि यहाँ रहन्न। यस्तो पवित्र देवस्थलमा हामी उपस्थित भएका छौँ। साँच्चै भगवान कृष्णको एकैपटक नाम जप्यो भने श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, यति भगवानको नाम जप्यौँ भने पनि हामीलाई यो भवरूपी सागरबाट मोक्ष हुन अरू कुनै उपाय छैनन्। अझै भनिएको छ, कलियुगमा भगवानको नाम र सङ्कीर्तनभन्दा ठुलो, भगवानलाई स्मरण गर्नुभन्दा ठुलो अरू केही पुण्य छैन। ओम हरे नमः इति उच्यते भनिएको छ। जसले ओम हरे नमः मात्र उच्चारण गर्छ, ओम श्री कृष्णाय नमः मात्र जसले उच्चारण गर्छ भने पनि उसले जीवनमा भवरूपी सागरबाट अवश्य पनि सजिलै मुक्ति प्राप्त गर्न सक्दछ। त्यसकारण यो इस्कनमा सन्ध्याकालीन समयमा हामी आरतीको समयमा उपस्थित भएका छौँ। समादरणीय दर्शकवृन्दहरू, देश तथा परदेशमा रहनुहुने, भूगोलको हिसाबमा पनि अझ विकटमा रहनुहुने अथवा समीप रहनुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्द, यहाँहरू सबैलाई हामीले निमन्त्रणा गरेका छौँ। कतिपय अवस्थामा भगवानको यो चरण बुढानीलकण्ठ भगवानको सायुज्यमा बसेर भगवान कृष्णको यो इस्कोन मन्दिरमा आएर भगवान कृष्णको दर्शन गर्न पाउनु, भगवानका भजनहरू स्मरण गर्न पाउनु, भगवानको कीर्तन गर्न पाउनु साह्रै अहोभाग्य मानिन्छ। संसारमा जसले भगवानको नाम जप्छ, जसले भगवानसँग सन्दर्भित भएर हामीले जति समय व्यतीत गर्छौँ त्यो समय चाहिँ साँच्चै जीवनको सुन्दर र अर्थपूर्ण समय हो। यस्ता परम पूज्य भगवान कृष्णको हामीले शब्दमा वर्णन गर्न साध्यै छैन। किन भन्दा कृष्णको बारेमा श्रीमद् भागवतको दशम स्कन्धमा 90 अध्याय समायोजित भएको छ र त्यसको पूर्वार्ध र उत्तरार्ध दुवैमा भगवान कृष्णको सम्पूर्ण बेली वृत्तान्त वर्णन गरिएको छ। गोपिनीहरूले भगवान कृष्णको विरहमा गाएका गीतहरू अनि भगवान कृष्णले रच्नुभएका विभिन्न किसिमका लीलाहरूको हामी शब्दमा वर्णन गर्न सक्दैनौँ। यस्ता परम भक्तका प्रेमी भगवान कृष्णको यो देवस्थल, भगवान कृष्णको यो चरणमा आज हामी उपस्थित भएका छौँ र हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई भगवान कृष्णको आशीर्वचन सधैँ प्राप्ति भइरहोस् र मनमा, आत्मामा, विचारमा र भावमा देवत्व रहोस्, ईश्वरीयपन रहोस्। त्योभन्दा ठुलो मोक्षको घडीहरू केही हुन सक्दैन। यस्तो परम पूज्य भगवान कृष्णको यो नाम संकीर्तनसँगै कृष्णको यो अत्यन्तै पवित्र प्रेमिल स्थानबाट यहाँहरूलाई हामीले सम्झिरहेका छौँ। जीवन दर्शन 2 युट्युब च्यानल परिवारको तर्फबाट सबै हाम्रा शुभेच्छुकहरू, समस्त दर्शकवृन्दहरू जो जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, भगवान कृष्णको आशीर्वादले यहाँहरूको जीवनमा सकारात्मक सोच, विचार र ऊर्जा प्रदान होस् र भगवानप्रतिको सद्भाव, ईश्वरप्रतिको आस्था र चिन्तनमा थप वृद्धि होस्, थप विकास होस् भन्ने पनि हाम्रो मान्यता छ। र अन्तिममा के भनिएको छ भने भौतिकवाद र आध्यात्मिकवादका दुईवटा पक्षहरू पनि यहाँहरूलाई हामी जानकारी गराउँछौँ। किनभने भौतिकवाद भनेको क्षणिक हुन्छ। हामी कति चिजहरू भौतिक युगमा जन्मिएर पनि कति चिजहरू क्षणिकतामा हामी अल्मलिरहेका हुन्छौँ र अध्यात्म चाहिँ जीवनको अन्तिम सत्य हो। किनभने अध्यात्मले अधि प्लस आत्मा, आत्माको बारेमा पूर्ण जानकारी गराउनु चिज नै के हो त? अध्यात्म हो। आत्मा के हो, परमात्मा के हो, जीव भनेको के हो, सबै कुराको व्याख्या चाहिँ अध्यात्मले गराउँछ। र अरू केही गर्न सकिएन भने पनि सत्सङ्गस्य, सज्जनहरूको सङ्गत गरौँ। जीवनमा अरू केही गर्न सकेन भने पनि सद्विचारहरूको चाहिँ सम्प्रेषण गरौँ र सत्कर्महरूको लागि चाहिँ हामी सदा सर्वदा चिन्तनशील रहौँ। किनभने यो कलियुग हो। कलियुगमा जसले कुकर्महरू गर्नेछन् तिनीहरूको नतिजा यही युगमा देखिने हुनाले पनि साँच्चै भगवानको नाम संस्मरण गरेर यो बल्ल पाएको जीवनलाई अझ हामीले अमूल्य बनाऊँ, बल्ल पाएको जीवनलाई ईश्वरीय चिन्तनसँगै जीवनलाई अर्थपूर्ण बनाउने प्रतिबद्धता आजको दिनबाटै व्यक्त गरौँ। र हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई हामीले यही भिडियो मार्फत, हाम्रो भिडियो सामग्री मार्फत यहाँहरूको सबैमा भगवानको आशीर्वाद प्राप्ति भइरहोस् र जीवन र जगतमा जति अप्ठ्याराहरू छन् ती अप्ठ्याराहरूसँग लड्न सक्ने, अनि ती अप्ठ्याराहरूलाई सहजीकरणले समाधान गर्न सक्ने विवेक भगवान श्रीकृष्णले प्रदान गर्नुहोस् भनेर भगवान समक्ष पुकार गर्दै यो पवित्र देवस्थलबाट यहाँहरू सबैलाई पुनः संस्मरण गर्दै जीवन दर्शन 2 युट्युब च्यानल परिवारको तर्फबाट यो छोटो भिडियो क्लिप्सबाट बिदा माग्यौँ। जय श्री कृष्ण, जय श्री कृष्ण।